दसैँ आयो, दसैँका लुगा किन्न हिँडेको। आइमाई केटाकेटी बुरुक बुरुक उफ्रेका छन् दसैँका लुगा ल्याएन भनेर। यस्ता स्यानम्यानलाई अब कस्तो लुगा आफै रोजेर लाउने चलन आइरहेछ। अनि अब लुगा किन्न हिँडेको, लो फेरि फोन आउन थाल्यो। कसको चाहिँ फोन रहेछ हेरौँ है। अरे लुटे कान्छाले किन फोन गरौँ फेरि? हेलो, के बुढीको बर्थडे छ? ओइ बारा, यो 16 श्राद्धमा लसुन प्याज केही चल्दैन, किन उफ्रेको त बुढीको बर्थडे भनेर? सुपबाटेलाई सार त, सार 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 सार, सर्दैन। किन सर्दैन? मैले घर पछाडिका तामाङ सबै सारिसकेँ, बर्थडे सर्दैन, अर्को महिनामा पार। मान्छेले लसुन प्याज नखाई 16 श्राद्धमा बसेर छन्, कति बुढीको बर्थडे भनेर उ गरेछ, बिना लसुन प्याजको बर्थडे कस्तो हुन्छ? हे भगवान्, त्यो बर्थडेलाई सार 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 सार। म सक्छु सार्न, तामुल सारे, इच्छा गर्नु भने तँलाई म बसाइ सारिदिन्छु, तर म इच्छा गर्दिनँ भनेर। ल मलाई हतार छ कि, म दसैँको बजार गर्न हिँडेको। यही त हो नि आइमाई जहान केटाकेटी भएको मान्छे। यी भन्न थाल्यो लुगाले भनेर। के ल्याउनु हो बजार? बजार जानु भन्छ, अनि बजार जानु भन्छ, अब बजार लानै पऱ्यो। अनि त्यसले गर्दाखेरि एउटा कुरो मलाई अहिले हतार छ कि, फोन राख ल ल ल। मलाई बुढी मान्छेले फेरि ई रिक्सामा जानु भन्थ्यो, ई रिक्सामा जान्छु म, साइकलमा जान्छु, टमाटैमा जान्छु, ल ई रिक्सा ई रिक्सा भन्छ। अब जाइन्छ,